नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई। यो भिडियोमा चाहिँ हामी राष्ट्रिय वाणिज्य बैंकको सिलेबसमा आधारित रहेर चाहिँ ग्राहक पहिचान अर्थात् केवाईसी के भयो त नो your customer भन्ने जुन टपिक छ त्योसँग सम्बन्धित रहेर चाहिँ हामी त्यसमा रहेको एउटा क्वेसनलाई पिकअप गरेर चाहिँ डिस्कस गर्नेछौँ है त। ठिक छ। अब यसमा चाहिँ ग्राहक पहिचान भनेको के हो र यसको महत्त्व उल्लेख गर्नुहोस् भने चाहिँ तपाईहरुलाई चाहिँ 10 नम्बरमा सोध्यो भने यसलाई चाहिँ कसरी चाहिँ डिल गर्ने भन्ने कुराहरू चाहिँ हामी हेर्छौँ है त। सुरुमा चाहिँ अब ग्राहक पहिचान भनेको के हो त्यसलाई बुझ्नु पर्यो। अब ग्राहक पहिचान भनेको के हो त, अब तपाईहरुलाई चाहिँ सिम्पल भाषामा चाहिँ के त भन्दाखेरि बुझाउनुको लागि तपाईहरुले चाहिँ बैंक अकाउन्ट खोल्नु भयो होला है। बैंक अकाउन्ट खोल्दाखेरि चाहिँ अब तपाईहरुको लागि चाहिँ है त्यो फर्म भर्नु भयो होला। त्यति बेला चाहिँ तपाईहरुलाई चाहिँ के के विवरणहरू माग्छ हो त्यो विवरणहरू चाहिँ दिएर चाहिँ तपाईहरुले चाहिँ केवाईसी चाहिँ के त भन्दाखेरि भर्नुपर्ने हुन्छ हैन त। अब त्यो कुरा नै के हो त, अब ग्राहक पहिचान हो नि त हैन। अब तपाईहरुको लागि चाहिने जुन तपाईहरुसँग भएको चाहिँ आर्थिक, सामाजिक, नैतिक, व्यावसायिक जुन के त भन्दाखेरि पारिवारिक जुन विवरणहरू छ हो त्यो हैसियतका जुन कानुनी रूपमा चाहिँ चाहिने विवरणहरू चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले माग्छ नि त हैन त तपाईहरुलाई। हो त्यो मागेको कुरा नै के हो त भन्दाखेरि हाम्रो चाहिँ केवाईसी हो। केवाईसी अर्थात् नो your customer है। अब यसलाई चाहिँ हामी कसरी चाहिँ अब उल्लेख गर्न सक्छौँ त भन्दाखेरि सामान्य भाषामा कसरी चाहिँ लेख्न सकिन्छ त भन्दाखेरि अब यस्तो अब ग्राहक पहिचान भनेको के हो 5 नम्बरमा र यसको महत्त्व उल्लेख गर्नुहोस् भने चाहिँ 5 नम्बरमा चाहिँ सोध्यो भने अब सुरुमा चाहिँ अब ग्राहक पहिचानको बारेमा चाहिँ अब 5वटा पोइन्ट जति लेख्नु पर्यो है। अब ग्राहक पहिचान भने चाहिँ हामीले के त भन्दाखेरि हेडिङ दियो र त्यसपछि के गर्यौँ त भन्दाखेरि कमा दियौँ, ठिक छ। अब ग्राहक पहिचान भनेको के त भन्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ कारोबार सञ्चालन गर्दा ग्राहकका बारेमा सम्पूर्ण सूचना राख्दै कारोबार गर्ने प्रक्रियालाई नै के भनिन्छ त ग्राहक पहिचान भनेर चाहिँ भनिन्छ भनेर चाहिँ हामीले पहिलो सेन्टेन्समा चाहिँ एक लाइनमा चाहिँ के भन्यौँ त ग्राहक पहिचान भनेको यो हो भनेर चाहिँ हामीले सठिक रूपमा भनिदियौँ। के त बैंक तथा वित्तीय संस्थाहरूले कारोबार सञ्चालन गर्दाखेरि ग्राहकहरूका बारेमा सम्पूर्ण सूचना राख्दै कारोबार गर्ने प्रक्रियालाई नै के भनिन्छ त ग्राहक पहिचान भनिन्छ, ठिक छ। अब यसमा चाहिँ मैले सुरुमा तपाईहरुलाई भने ग्राहकहरूको चाहिँ आर्थिक, सामाजिक, नैतिक, व्यावसायिक, पारिवारिक, कानुनी हैसियतका जुन विवरणहरू हुन्छन् ती लिखित रूपमा चाहिँ सङ्कलन गरिन्छ भने त्यो नै के हो त भन्दाखेरि ग्राहक पहिचान हो भनेर पनि हामी भन्न सक्छौँ है त। अब ग्राहकहरूको चाहिँ पेसागत रूपमा है, त्यसको चाहिँ पारिवारिक हैन बसाइसराईको रूपमा त्यसमा चाहिँ भएका सम्पूर्ण विवरणहरू लिखित रूपमा चाहिँ माग्छ भने त त्यो नै के हो त भन्दाखेरि ग्राहक पहिचान हो भनेर चाहिँ हामी भन्न सक्छौँ, ठिक छ। पहिलो सेन्टेन्समा चाहिँ ग्राहक पहिचान भनेको यो भनेर चाहिँ हामीले सठिक रूपमा दियौँ। त्यसपछि अब ग्राहक पहिचानसँग सम्बन्धित रहे चाहिँ अब यसको चाहिँ के त भन्दाखेरि आवश्यकतालाई जोड दिउँ है। अब यसमा चाहिँ अब यसको चाहिँ अब ग्राहक पहिचान किन गरिन्छ त भन्ने कुराहरूलाई हेर्दाखेरि चाहिँ अब हेर्नु त अब कर छल्ने, आतंककारी क्रियाकलापबाट आर्जन गर्ने, गैरकानुनी आर्जनलाई सम्पत्ति शुद्धिकरण गर्ने, सम्पत्तिको स्रोत लुकाउने, भ्रष्टाचारजन्य कारोबारहरू वृद्धि हुन थालेपछि सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 जारी गरिएको छ है। यसको मेन उद्देश्य भनेको के त भन्दाखेरि म तपाईहरुलाई चाहिँ बुझाउँछु। सुरुमा चाहिँ कर छल्ने, आतंकवादी क्रियाकलापबाट आर्जन गरेका गैरकानुनी आर्जनलाई सम्पत्ति शुद्धिकरण गर्ने हैन, स्रोतहरू लुकाउने अनि त्यस्तै भ्रष्टाचारजन्य कारोबारहरू चाहिँ वृद्धि हुन थालेपछि चाहिँ यिनीहरू निवारण अर्थात् यिनीहरूको चाहिँ न्यूनीकरण गर्नको लागि के त भन्दाखेरि सम्पत्ति शुद्धिकरण निवारण 2064 जारी गरिएको छ। तपाईहरुले चाहिँ सम्पत्ति शुद्धिकरण निवारण 2064 पनि पढ्नुपर्ने हुन्छ हैन त। अब त्यो जारी गरिएको छ। अब त्यो जारी गरिएको जसको लागि चाहिँ भन्दाखेरि यो ऐनको चाहिँ पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्नका लागि के त भन्दाखेरि ग्राहक पहिचान चाहिँ महत्त्वपूर्ण आधार हो। यसको चाहिँ मेन कार्य के हुँदो रहेछ त भन्दाखेरि कि जुन सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 छ त्यसको चाहिँ पूर्ण रूपमा चाहिँ कार्यान्वयन गराउनको लागि ग्राहक पहिचानको चाहिँ मेन बेस हुँदो रहेछ हैन त। त्यसको आधार चाहिँ दिँदो रहेछ ग्राहक पहिचानले चाहिँ उसलाई चाहिँ आधार दिँदो रहेछ के त त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि है। अब त्यो इम्प्लिमेन्ट भइसकेपछि के हुने भयो त भन्दाखेरि कर छली जुन हुन्छ त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। आतंकवादी क्रियाकलापमा चाहिँ जुन आर्जन भएको चाहिँ सम्पत्तिलाई शुद्धिकरण गर्ने कार्यलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ हैन। त्यसपछि सम्पत्ति स्रोत लुकाउने जुन भ्रष्टाचार जन्य कार्यहरू हुन्छन् हैन तिनीहरू चाहिँ वृद्धि हुनबाट चाहिँ के गर्न सकिन्छ, रोकथाम गर्न सकिन्छ है। त हो त्यसको लागि चाहिँ आधार कसले दिन्छ त ग्राहक पहिचान अर्थात् केवाईसीले चाहिँ दिने गर्छ, ठिक छ। अब त्यो सेकेन्ड सेन्टेन्समा हामीले चाहिँ त्यो कुरा जोड्यौँ है। अब त्यसपछि थर्ड सेन्टेन्समा हामी के भन्न सक्छौँ त भन्दाखेरि अब वास्तविक ग्राहक तथा जोखिमयुक्त ग्राहकको पहिचान गर्ने।
है। वास्तविक बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ कुन चाहिँ वास्तविक एक्चुअल ग्राहक हो, त्यसको चाहिँ के त भन्दाखेरि पहिचान गर्नु पर्यो है। अब सबै बैंकमा चाहिँ अब खाता खोल्ने बित्तिकै सबै ग्राहक हुने बित्तिकै अब सबै बैंक तथा वित्तीय संस्थाको वास्तविक ग्राहक हो भन्न सकिँदैन नि त हैन। अब कुनैको चाहिँ के त भन्दाखेरि अब के त भन्दाखेरि बेग्लै अब भ्रष्टाचार के अरे अनैतिक कार्यहरू गर्नको लागि पनि ग्राहकहरू बन्न नित रहेको हुन्छ है। हो त्यस्तो अनैतिक के त भन्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ विभिन्न किसिमका चाहिँ अपराधजन्य कार्यहरू गर्नको लागि पनि अब ग्राहकहरूले चाहिँ बैंकमा अब के त खाता खोलेका हुन सक्छन् है, ग्राहक बनेका हुन सक्छन्। त्यही भएर चाहिँ अब को चाहिँ वास्तविक एक्चुअल ग्राहक हो र को चाहिँ जोखिमयुक्त ग्राहक हो त्यसको पहिचान गर्न है, बैंकको चाहिँ सेवा सुविधाहरूको चाहिँ दुरुपयोग हुन नदिन ग्राहकको रूपमा चाहिँ बैंक प्रवेश गरी अपराधीबाट चाहिँ बैंकलाई बचाउनु हो। यसको चाहिँ मेन उद्देश्यलाई चाहिँ हामीले चाहिँ यहाँ फोकस गर्यौँ। के त भन्दाखेरि ग्राहक पहिचान केवाइसीको चाहिँ मेन उद्देश्य भनेको चाहिँ के त भन्दाखेरि वास्तविक ग्राहकहरूको चाहिँ पहिचान गर्नु र जोखिमयुक्त ग्राहकहरूको पनि पहिचान गर्दै बैंक तथा वित्तीय संस्थाहरूबाट चाहिँ प्राप्त सेवा सुविधाहरूको चाहिँ दुरुपयोग हुन नदिई ग्राहकहरूको चाहिँ रूपमा बैंक प्रवेश गरी अपराधबाट चाहिँ के अरे अपराधीबाट चाहिँ बैंकलाई बचाउनु यसको चाहिँ उद्देश्य हुने गर्छ भनेर चाहिँ यो पोइन्टलाई पनि हामीले चाहिँ जोड दियौँ है। ठिक छ। त्यस्तै हामी अब फोर्थ पोइन्टमा हामी के राख्न सक्छौँ त भन्दाखेरि ग्राहक पहिचानले चाहिँ बैंकमा संस्थागत सुशासन कायम गर्छ। ठिक छ। ग्राहक पहिचान भयो भने के हुन्छ त बैंकमा संस्थागत सुशासन कायम गर्ने अनि मतियारीको चाहिँ पहिचान गर्ने, वित्तीय अपराधका चाहिँ गतिविधिहरू नियन्त्रण गर्न, सञ्चालन के त भन्दाखेरि जोखिमहरू चाहिँ कम गर्नु चाहिँ यसको कम गर्न चाहिँ कम गर्ने रहेको छ। के रहेको छ त भन्दाखेरि यसको चाहिँ अब उद्देश्य वा कार्यहरू चाहिँ रहेको छ है त। अब यसमा चाहिँ के त संस्थागत सुशासन कायम गर्ने, साथै के त भन्दाखेरि मतियारीको चाहिँ पहिचान गर्ने हैन, वित्तीय अपराधका चाहिँ गतिविधिहरूलाई चाहिँ कन्ट्रोल गर्ने हैन, सञ्चालन जोखिमहरू चाहिँ विभिन्न जोखिमहरूलाई चाहिँ कम गर्ने, यसको चाहिँ के त भन्दाखेरि उद्देश्य हैन, यसको आवश्यकता, यसको महत्त्व रहेको हुन्छ है। अब ठिक छ। अब त्यसपछि थर्ड नम्बर पोइन्टमा हामी के भन्न सक्छौँ त भन्दाखेरि यसबाट देश तथा के त भन्दाखेरि जुन ग्राहक पहिचान गरिन्छ है, बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ ग्राहक पहिचान गरिसकेपछि यसबाट चाहिँ हैन अब के त भन्दाखेरि विदेशका सीमासम्म हुन सक्ने वित्तीय अपराधहरूलाई चाहिँ हैन त्यस्ता गतिविधिहरूलाई चाहिँ नियन्त्रण गर्नु हुन गई बैंकिङ व्यवसायको दीर्घकालीन हित हुन सक्ने, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ देशको ख्याति वृद्धि हुन सक्ने के अरे वृद्धि हुँदै जान्छ है त। यस्तो ग्राहक पहिचान हामीले चाहिँ राख्यो भने चाहिँ के हुन्छ हुन सक्छ त भन्दाखेरि हाम्रो देशको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि ख्याति वृद्धि हुन सक्छ भन्ने कुराहरू चाहिँ यो पोइन्ट राख्यौँ है त। हामीले चाहिँ ग्राहक पहिचान भनेको के हो भनेर चाहिँ सोद्धाखेरि यतिसम्म चाहिँ लेख्न सक्छौँ। ठिक छ। अब हामीले चाहिँ सुरुमा चाहिँ सठिक रूपमा चाहिँ ग्राहक पहिचानको के त भन्दाखेरि अब यो हो भनेर चाहिँ भन्यौँ। त्यसपछि अब के त सम्पत्ति शुद्धिकरणको चाहिँ आधारलाई जोड्यौँ हैन। त्यसपछि यो कार्यहरूबाट चाहिँ के त भन्दाखेरि अब बैंकलाई बचाउन सकिन्छ भन्ने कुराहरू गऱ्यौँ। त्यस्तै अब यसको चाहिँ महत्त्व हैन यो कुराहरू चाहिँ गर्न चाहिँ यसको महत्त्व रहन्छ भन्ने कुराहरू गऱ्यौँ है। यो गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि देशको ख्याति वृद्धि हुँदै जान्छ भन्ने कुराहरू हामीले उल्लेख गऱ्यौँ है त। ठिक छ। अब क्वेसनले के माग्यो त भन्दाखेरि ग्राहक पहिचान भनेको के हो, यसको महत्त्व पनि उल्लेख गर्नुहोस् भनेको छ है। अब महत्त्वलाई पनि हामीले जोड्नु पर्यो है त। ठिक छ। अब यसको महत्त्वलाई हेर्छौँ है त। महत्त्वलाई हेर्दाखेरि चाहिँ अब ग्राहक पहिचानको महत्त्व, आवश्यकता, उद्देश्य, अपरिहार्यता, सान्दर्भिकता, उपयोगिता, भूमिका जे भने पनि हामीले चाहिँ यी पोइन्टहरूलाई चाहिँ लेख्नुपर्ने हुन्छ। थोरै तपाईँहरूले चाहिँ भूमिका बाँध्न सक्नुहुन्छ है। ग्राहकहरूको चाहिँ के त भन्दाखेरि अब के त भन्दाखेरि ग्राहकको बारेमा चाहिँ अलि लेखेर पनि के त भन्दाखेरि ग्राहक पहिचान गर्न सकिन्छ, यसको महत्त्व यस प्रकार रहेको छ भनेर चाहिँ भूमिका बाँध्न सक्नुहुन्छ है ग्राहकलाई चाहिँ लिएर है। अब हामी चाहिँ अब यसको चाहिँ महत्त्व के छ त भन्ने कुराहरूलाई हेरौँ। सुरुमा चाहिँ अब संस्थागत सुशासनलाई चाहिँ स्थापित गर्नु, अब है बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ संस्थागत सुशासन चाहिँ कायम गर्नु ग्राहक पहिचानको के हुन्छ त महत्त्व हुने गर्छ, यसको उद्देश्य रहने गर्छ है। त्यस्तै ग्राहकहरूका बारेमा चाहिँ सम्पूर्ण सूचना राख्न यसको महत्त्व हुन्छ, यसको उद्देश्य रहने गर्छ। ग्राहकहरूको बारेमा चाहिँ सम्पूर्ण विवरणहरू राख्न यसको के हुने गर्छ त के त महत्त्व।
हो, यसरी चाहिँ वास्तविक ग्राहकहरूको चाहिँ के त भन्दाखेरि सम्पूर्ण सूचनाहरू है राख्न पनि यसको महत्त्व रहने गर्छ हैन। अनि वास्तविक ग्राहक तथा मतियारीहरूको चाहिँ पहिचान गर्ने, कुन चाहिँ म के त भन्दाखेरि मतियार हो, कुन चाहिँ वास्तविक ग्राहक हो भन्ने चाहिँ यसको थाहा पाउनु पर्यो। त्यस्तै अब यसमा चाहिँ यो पोइन्ट के अरे रिपिट भएर चाहिँ यो पोइन्ट है, ठिक छ। वास्तविक ग्राहक तथा मतियारको चाहिँ पहिचान गर्ने। त्यस्तै वित्तीय अपराधका चाहिँ गतिविधिहरूको चाहिँ नियन्त्रण गर्न पनि हैन, विभिन्न किसिमका वित्तीय अपराधहरू भइरहेका हुन्छन्, त्यसलाई नियन्त्रण गर्न केवाइसी को चाहिँ महत्त्व रहने गर्छ। त्यस्तै बैंकको चाहिँ दीर्घकालीन हित रक्षा गर्न हैन, बैंकलाई चाहिँ दीर्घकालीन हित रक्षा गर्न यसको चाहिँ के त भन्दाखेरि अब महत्त्व रहने गर्छ। वित्तीय अपराधबाट चाहिँ बैंकलाई चाहिँ हुन सक्ने हानि नोक्सानीबाट चाहिँ बचाउन यसको महत्त्व हुने गर्छ है। बैंकमा सञ्चालन र जोखिम व्यवस्थापन गर्नको लागि पनि केवाइसी को चाहिँ महत्त्व रहने गर्छ। त्यस्तै ग्राहकहरूको चाहिँ वर्गीकरण गर्न, ग्राहकहरू चाहिँ अब न्यून जोखिमयुक्त हैन, त्यस्तै मध्यम जोखिमयुक्त हैन, उच्च जोखिमयुक्त, त्यसरी चाहिँ ग्राहकहरूको चाहिँ के त भन्दाखेरि वर्गीकरण गरिने गरिन्छ। हो, त्यो उनीहरूको चाहिँ के त भन्दाखेरि वर्गीकरण गर्नको लागि पनि केवाइसी को के हुने गर्छ त महत्त्व रहने गर्छ। साथै अन्तर्राष्ट्रिय स्तरमा चाहिँ देशको छवि वृद्धि गर्न पनि केवाइसी को चाहिँ ठूलो महत्त्व रहने गर्छ है त। साथै अरू कुराहरू पनि हामी जोड्न सक्छौँ, जस्तै भ्रष्टाचार स्रोत, भ्रष्टाचारहरूलाई चाहिँ न्यूनीकरण गर्न, कर छरीलाई पनि के त भन्दाखेरि व्यवस्थापन गर्न हैन, छाया ब्याङ्किङ र भूमिगत अर्थतन्त्रलाई चाहिँ न्यूनीकरण गर्न, त्यस्तै केवाइसीबाट चाहिँ केवाइसीका चाहिँ सूचनाहरूबाट चाहिँ बैंकिङ कारोबार, केवाइसीका सूचनाहरूबाट चाहिँ बैंकिङ कारोबारलाई चाहिँ व्यवस्थित र मर्यादित बनाउन, साथै बैंकिङ क्षेत्रमा चाहिँ के त भन्दाखेरि है हुने विभिन्न किसिमका चाहिँ हैन आपराधिक क्रियाकलापहरूलाई चाहिँ नियन्त्रण गर्न भनिसक्यौँ। हो, त्यस्ता कुराहरूको लागि चाहिँ के त भन्दाखेरि केवाइसीको चाहिँ महत्त्व छ भनेर चाहिँ हामीले चाहिँ उल्लेख गर्नु पर्यो है। त्यसपछि अब हामीले चाहिँ ग्राहक पहिचान भनेको के हो त्यो भनिसक्यौँ र ग्राहक पहिचान गर्दाखेरि चाहिँ के कस्तो महत्त्व हुन्छ यसको चाहिँ महत्त्वको बारेमा पनि हामीले चर्चा गर्यौँ, ठिक छ। अब त्यो भइसकेपछि अब हामी चाहिँ निष्कर्ष लेख्नु पर्यो है त, टाटा बाई बाई भन्नु पर्यो। टाटा बाई बाई भन्दाखेरि चाहिँ हामीले चाहिँ के कुरा गर्ने त भन्दाखेरि वित्तीय प्रणालीलाई चाहिँ स्वस्थ, पारदर्शी, भ्रष्टाचार मुक्त बनाई वित्तीय अनुशासनका माध्यमबाट समग्र वित्तीय प्रणालीको चाहिँ जोखिम न्यूनीकरणमा चाहिँ प्रभावकारी ग्राहक पहिचानको महत्त्वपूर्ण भूमिका रहन्छ भने चाहिँ हामीले चाहिँ के गर्ने त भन्दाखेरि हामी यसको चाहिँ कन्क्लुजन लेख्न सक्छौँ। के त भन्दाखेरि वित्तीय प्रणालीलाई चाहिँ स्वस्थ, पारदर्शिक, र भ्रष्टाचार मुक्त चाहिँ बनाई वित्तीय अनुशासनका माध्यमबाट, वित्तीय अनुशासनका माध्यमबाट के हुने भयो त भन्दाखेरि वित्तीय अनुशासन भयो भने चाहिँ अब समग्र वित्तीय प्रणालीको चाहिँ जोखिम न्यूनीकरण हुने जान्छ नि त, त्यसलाई चाहिँ प्रभावकारी बनाउनुको लागि चाहिँ ग्राहक पहिचानको महत्त्वपूर्ण भूमिका रहन्छ भनेर चाहिँ हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि सकारात्मक वेबाट चाहिँ अब निष्कर्षलाई पनि इन्डिङ गऱ्यौँ है त, ठिक छ। अब यो च्याप्टरबाट चाहिँ तपाईँहरूले चाहिँ ग्राहक पहिचान भनेको के हो र यसको चाहिँ महत्त्व उल्लेख गर्नुहोस् भनेर चाहिँ सोध्यो भने यसरी चाहिँ डिल गर्नुपर्छ। यो तपाईँहरूलाई चाहिँ आइडिया पनि हो र यसबाट चाहिँ तपाईहरुले चाहिँ अब आफूसँग भएको कन्टेन्टलाई चाहिँ यो टाइपमा चाहिँ के गर्न सक्नुहुन्छ, कापीमा चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ। यदि तपाईसँग कन्टेन्ट छैन भने यो कन्टेन्टलाई पनि के गर्न सक्नुहुन्छ, कन्ज्युम गर्न सक्नुहुन्छ, यो कन्टेन्टलाई पनि लिन सक्नुहुन्छ है तपाईहरुलाई चाहिँ राम्रो लागेको खण्डमा है, ठिक छ। हामीले चाहिँ आज के त भन्दाखेरि ग्राहक पहिचानको बारेमा चाहिँ चर्चा गर्यौं यो भिडियोमा। अब नेक्स्ट पार्टमा चाहिँ यसैलाई नै कन्टिन्यू गर्नेछौँ। हामी चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको चाहिँ सिलेबस वाइज के त भन्दाखेरि टपिकहरूको बारेमा डिस्कस गर्छौँ है त। ओल्ड क्वेसनहरूको बारेमा पनि हामी डिस्कस गर्छौँ है। अब यसरी चाहिँ अब यो क्वेसन पनि आएकै क्वेसन हो, तपाईँहरू चाहिँ पार्टको के अरे पास्ट क्वेसनहरू चाहिँ हेर्नुभयो भने यो क्वेसन पनि आएको छ है, रिपिट भएको क्वेसन हो है, ठिक छ। अब तपाईहरुले चाहिँ के त भन्दाखेरि अब केही यस्तो पिडिएफहरु केही चाहिन्छ भने चाहिँ डिस्क्रिप्सनमा लिंक छ र तपाईहरुलाई सेवासँग सम्बन्धित कुराहरू चाहियो भने सेवासँग सम्बन्धित चाहिँ मैले चाहिँ के त भन्दाखेरि अब डिस्क्रिप्सनमा चाहिँ मेरो अर्को च्यानलको पनि लिंक राखिदिएको छु, त्यसमा चाहिँ गएर चाहिँ सेवासँग सम्बन्धित भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ है त। सेवासँग सम्बन्धित भिडियोहरू त्यहाँ अपलोड गरिएका छन् है साथीहरू, ठिक छ। अब यसको पनि डिटेलमा चाहिँ तपाईले चाहिँ के त भन्दाखेरि प्लेलिस्टमा गएर चाहिँ आरबिबीको चाहिँ हैन आरबिबी रिलेटेड भिडियो भनेर चाहिँ प्लेलिस्टमा राखेको छु, त्यसलाई हेर्न सक्नुहुन्छ। र केही यसमा चाहिँ अब केही कमी कमजोरी छ भने अब कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। तपाईँहरू चाहिँ नयाँ टपिकको बारेमा मात्र भन्नुहुन्छ, यो के त भन्दाखेरि कन्टेन्ट कस्तो लाग्यो, यसमा चाहिँ के सुधार गर्नुपर्ने छ, केही कमेन्ट छ भने चाहिँ त्यो चाहिँ उल्लेख गर्नुहोला। त्यसो गर्दाखेरि चाहिँ अब मेरो पनि सुधार हुन्छ र तपाईँहरूको पनि आफ्नो चाहिँ के त भन्दाखेरि अब जुन अध्ययन के हुने जान्छ त गहिरिन जान्छ है त। Thank you for watching this video. आजको दिन तपाईँहरूको दिन शुभ रहोस् है।